नमस्कार सबैजनालाई। आज म तपाईहरुलाई विशेष केही जानकारी दिन गइरहेको छु। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज म चौबन्दीको बारेमा मेजरमेन्ट लिने तरिका, नापो लिने तरिका अनि त्यसपछि कटिङको बारेमा पनि देखाउने छु। किनभने लास्टमा मलाई एकजना साथीले चाहिँ कमेन्ट गर्नुभएको थियो, मलाई चाहिँ खर्पाको बारेमा बताइदिनुस् भनेर। म कटिङको भिडियो पनि राखेको हुन्छु, त्यो हेरिदिनु होला। र अन्तिममा मैले चाहिँ जुन खर्पा कसरी जोड्ने भनेर चाहिँ त्यो राखेको छु, सिलाइ भाग थोरै राख्छु, त्यसलाई पनि हेरिदिनु होला, किनभने तपाईँले हेर्नुभयो भने मात्रै थाहा हुन्छ। अब चाहिँ जुन हामीले मेजरमेन्ट लिँदाखेरि हामीले चाहिँ सबभन्दा ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दाखेरि सबभन्दा पहिला सुरुमा हामीले लम्बाइ लिन्छौँ। लम्बाइ लिँदाखेरि अब तपाईँले मान्छेको शरीर अनुसार लिनुपर्ने हुन्छ, साइज अनुसार। कुनैको हाइट लामो हुन्छ, कुनैको छोटो हुन्छ, त्यो अनुसार हामीले लिनुपर्ने हुन्छ। त्यसैले चाहिँ तपाईँले मेन ध्यान दिनुपर्ने कुरा के हुन्छ भन्दाखेरि अब कस्टमरले कुनै कुनैले त अब ठुलो पनि लगाउनु खोज्नुहुन्छ। अब अहिलेको कस्टमरले चाहिँ जुन अलि उमेर कम भएको हुन्छ उहाँहरूलाई चाहिँ अलि छोटो चाहिन्छ, उहाँहरूले अलि सानो माग्नुहुन्छ, त्यसैले चाहिँ हामीले कम दिन सकिन्छ। हामीले लम्बाइ लिँदाखेरि चाहिँ अब उहाँहरूको लम्बाइ अनुसार लिनुपर्ने हुन्छ। अब 18 माग्नुहुन्छ कि 19, 20, 21सम्म हामी जान सकिन्छ, जुन साइज अनुसार मोटो मान्छेलाई अनि त्यसपछि अलि उमेर भएको मान्छेले हामीले चाहिँ 20 देखि 21 इन्ची राखिदिनु पर्ने हुन्छ लम्बाइ। अनि चाहिँ सबभन्दा पहिला मेन ध्यान दिनुपर्ने चाहिँ जस्तै तपाईँले लम्बाइ लिनुहुन्छ, लम्बाइ लिँदाखेरि हामीले कम्मरको भाग चाहिँ कहाँ राख्ने भनेर चाहिँ एकदम मान्छेलाई चाहिँ अलि थाहा हुँदैन, गाह्रो हुन्छ। त्यसैले चाहिँ हामीले चाहिँ जुन हाम्रो यो बुस पोइन्टको भाग हुन्छ, जुन यो एन्डिङ भाग हुन्छ, अन्तिम भाग हुन्छ, त्यसमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब हाम्रो यो बुस पोइन्टको भाग भयो, यो अन्तिम भाग भयो होइन, यसबाट चाहिँ हामीले चाहिँ कम्तीमा पनि एक डेढ इन्ची चाहिँ मुनि राखिदिनु पर्ने हुन्छ है। जस्तै कि यसको चाहिँ तपाईँको चाहिँ एन्डिङ भाग जुन छ यो 12.5 छ भने यसमा चाहिँ हामीले 1.5 इन्ची प्लस गर्दाखेरि 14 इन्ची आउँछ है। यसरी चाहिँ 1 देखि 1.5 इन्ची प्लस गर्नुपर्ने हुन्छ, किनभने यो भाग भनेको कस्तो हुन्छ भने 1.5 इन्ची प्लस गर्दाखेरि तपाईँको चाहिँ यहाँनिर कति आएको छ भन्दा 14 इन्ची आउँछ है। 14 इन्ची भनेको चाहिँ कस्तो हुन्छ भने तपाईँलाई म यहाँ कोरेर देखाउँछु। जुन एन्डिङ भाग हुन्छ योभन्दा मुनिपट्टि राखिदिनु पर्ने हुन्छ। र तपाईँले चाहिँ यो लम्बाइ नाप्नु भयो सुरुमा, अनि चाहिँ हामीले चाहिँ यसरी चेस्ट नाप्छौँ, चेस्ट नाप्ने गर्छौँ। चेस्ट नाप्दाखेरि चाहिँ नर्मली यसरी नकसिदिनु होला, नर्मली टिपिक्क यसरी राखिदिनु होला। यसरी राख्नुभयो भने चाहिँ सजिलो हुन्छ। अनि चाहिँ जुन हाम्रो यो भाग हुन्छ, जुन हामीले कम्मरको लम्बाइ भाग लियौँ त्यहाँनिर हाम्रो कम्मरको भाग लिनुपर्ने हुन्छ, यसरी लिनु होला। अनि त्यो गरिसकेपछि चाहिँ अब हामीले मेन सबभन्दा ध्यान दिनुपर्ने चाहिँ जुन हाम्रो यो गला हुन्छ, हामीले कलर राखिन्छ, कलर चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। हामीले कलर लिँदाखेरि कसरी लिने भन्दाखेरि तपाईँले चाहिँ यसरी राउन्डिङ गरेर कलर लिनुपर्ने हुन्छ। यसरी राउन्डिङ गरेर लिँदाखेरि चाहिँ यसरी जति यो ग्याप हुन्छ नि, यो ग्यापलाई पनि हामीले नाप्नुपर्ने हुन्छ है, ध्यान दिनु होला। अब चाहिँ के हुन्छ भन्दाखेरि यहाँनिर सबै एकै ठाउँ मिल्नुपर्ने हुन्छ है। अब यसलाई चाहिँ हामीले कति राख्न सकिन्छ भन्दा कम्तीमा पनि यसको गला चाहिँ हामीले 25 इन्ची जति राख्न सकिन्छ है, 24.5 इन्ची अथवा 25 इन्चीसम्म राख्न सकिन्छ है। यसको ग्याप चाहिँ यहाँनिर आएको छ है, ल हेर्नु होला है, ल ध्यान दिनु होला, यसको ग्याप यहाँनिर आएको छ। यसलाई चाहिँ हामीले अब यो भागलाई पनि हामीले नाप्नुपर्ने हुन्छ है। मैले चाहिँ कटिङमा देखाएको छु, यो भाग चाहिँ अगाडिको भाग कतिको 8 इन्ची आउँछ, कतिको 9 इन्ची आउँछ, कतिको 10 इन्ची आउँछ, कतिको 11 इन्ची आउँछ। त्यो भागलाई चाहिँ जस्तै कि हामीले चौबन्दीको कलर गला नापिसकेपछि यसलाई ध्यान दिनुपर्ने हुन्छ। यसको आएको छ 8 इन्ची आएको छ यो ग्याप चाहिँ है। यसलाई चाहिँ जुन हाम्रो कटिङ गर्दा खर्पा राख्दाखेरि ध्यान दिँदाखेरि खर्पा राख्दाखेरि हामीले यो खर्पा चाहिँ यहीँबाट राख्ने गर्छौँ। त्यसलाई चाहिँ कटिङ गर्दाखेरि एकदम राम्रोसँग ध्यान दिएर हेर्नु होला है। मैले कटिङको भिडियो हालेको छु, त्यसमा हेर्नु होला। अब चाहिँ हामीले यो आर्मल जुन काखी छ, काखी नाप्दाखेरि पनि यहाँनिर ध्यान दिनु होला। काखी नाप्दाखेरि पनि हामीले यसरी नाप्नुपर्ने हुन्छ है। यो भाग जुन हुन्छ हामीले काखी नाप्दाखेरि यो भाग पनि यसरी नाप्नुपर्ने हुन्छ। जस्तै कि हाम्रो यो तिनटै भाग चाहिँ बराबर आउनुपर्ने हुन्छ। यो काखीको भाग पनि यहाँ आउनु पर्यो, अनि हाम्रो यो जुन अगाडिको पाटो छ यो पनि यो फिक्स हुनु पर्यो, अनि कलर पनि ठ्याक्कै यहीँ आएर मिल्नुपर्ने हुन्छ है। त्यस्तो भयो भने चाहिँ एकदम राम्रो बस्छ। अब यसरी काखी नाप्दाखेरि तपाईँले यसरी राउन्डिङ काखी नाप्नुपर्ने हुन्छ, यसरी अगाडि लिएर नाप्नुपर्ने हुन्छ। हामीले नर्मल काखी नाप्दाखेरि चाहिँ सिधै नाप्ने गर्छौँ, यसरी सिधै नाप्छौँ भने यसरी सिधा नाप्ने गरिन्छ होइन। यसरी सिधा नापिन्छ भने चौबन्दीको चाहिँ हल्का यसरी तानेर यसरी नापिदिनु होला, यसरी घुमाएर है, यसरी नापिदिनु होला। किनभने हाम्रो यहाँनिर खर्पा गएको हुन्छ, र तुना एकदम राम्रो बस्छ है, तुना बस्छ। तपाईँले नर्मली कटिङ गर्दाखेरि पनि केही फरक पर्दैन है, तर चाहिँ यो हामीले अलि पहिलेदेखिको पुर्खौली तरिकाको हामीले कटिङ गर्दाखेरि चाहिँ यो चाहिँ मेन हाम्रो ओरिजिनल कटिङ चौबन्दीको चाहिँ यही नै हुन्छ है। अब चाहिँ हाम्रो यसरी आएको हुन्छ है, खर्पा चाहिँ यसरी आएको हुन्छ, यसरी आएको हुन्छ। अनि यो चाहिँ यसरी गएको हुन्छ, यहाँनिर यसरी गएको हुन्छ है, यसरी गएको हुन्छ। यसलाई ध्यान दिनु होला। अब चाहिँ पछाडिको यो ब्याक पाटोलाई पनि तपाईँले नाप्दाखेरि एकदमै राम्रो है, यो भागलाई चाहिँ यसरी नापिदिनु होला। पछाडिको जुन यो हाम्रो हातको जुन भाग हुन्छ, यहाँनिर काखीको भाग हुन्छ, यो घेँचोमा यहाँनिर यसरी यो भागमा चाहिँ तपाईँले यसरी नापिदिनु भयो भने चाहिँ यो पछि चाहिँ जस्तै कि तपाईँको यदि सानो भइदियो भने त कस्तो हामीलाई ठुलो भइदियो भने पनि यहाँ धेरै मुज्जा आउँछ। यसरी नाप्नु भयो भने चाहिँ तपाईँको यसरी ठ्याक्कै कति आएको छ भनेर हामीले त्यही अनुसारले काम गर्न सकिन्छ है। यसको सिधा भागमा चाहिँ यसरी नाप्नुपर्ने हुन्छ। तपाईँले यसरी नापिदिनु भयो भने ठिक हुन्छ। सबै शरीर चाहिँ मान्छेको अलग अलग हुन्छ है। कुनै कुनै मान्छेको हल्का ढाड चाहिँ अलिक कुप्री परेको जस्तो हुन्छ, त्यसैले चाहिँ ढाड अलिक ठुलो निस्केको हुन्छ, त्यसैले यो भाग चाहिँ ठुलो हुन्छ। कुनै कुनैको फेरि अगाडिको भाग चाहिँ अलि बढी हुन्छ, पछाडिको कम हुन्छ। त्यसलाई चाहिँ त्यही भएर तपाईँले यो नाप्नु भयो भने चाहिँ एकदम सजिलो अनि राम्रो पनि हुन्छ है। अब हामीले तिरा लिँदाखेरि चाहिँ अब जस्तै कि हाम्रो यो यसरी हामीले यो यहाँनिर यसरी नापेको हुन्छौँ, जुन हामीले यो बगल नाप्छौँ यसरी यहाँ घुमाएर अगाडिपट्टि लिन्छौँ, यसरी यसरी अगाडिपट्टि लिँदाखेरि चाहिँ अब हाम्रो यो फिता कहाँनिर आएको छ है, यहाँनिर हाम्रो फिता कहाँ आएको छ, यो यहाँनिर आएको छ। यो फिताबाटै हामीले चाहिँ उ लिनुपर्ने हुन्छ, तिरा लिनुपर्ने हुन्छ है। अब यहाँनिर यस्तै तिरा आउँछ, यो फिताबाट तिरा लिनुभयो भने अब हाम्रो सबै चिज मिल्न जान्छ। अब हाम्रो तिरा पनि फिक्स आउँछ, किनभने यो जसरी यहाँ बगल आएको छ त्यही अनुसारले हाम्रो तिरा पनि फिक्स आउँछ, अगाडिको पाटो पनि हाम्रो फिक्स आउँछ, अनि गला पनि हाम्रो एकदमै फिक्स आउँछ, यहाँनिर ठ्याक्क बस्न आउँछ, अनि सबै पर्फेक्ट हुन्छ अनि आफै बन्छ, राम्रो बन्छ। त्यसैले चाहिँ यो चिजलाई ध्यान दिनु होला। अब चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि यहाँदेखि हाम्रो यसरी राउन्डिङ आउँदाखेरि यसरी राउन्डिङ आउँछ, राउन्डिङ आउँदाखेरि अब जुन हाम्रो यो भाग हुन्छ यहाँनिर गएर यसरी मिल्न जान्छ है। यो कम्मरको भाग जुन हुन्छ हाम्रो यसरी यो चेस्टलाई कभर गरेर मिल्न जान्छ है। किनभने अब हामीलाई चाहिँ जस्तै कि यहाँ मेजरमेन्ट लिँदाखेरि हामीलाई चाहिँ अनि हामीले कति आएको थियो भन्दाखेरि 12.5 इन्ची आएको थियो एन्डिङमा होइन। अब 12.5 इन्चीमै राखिदिनु भएन कि तपाईँले चाहिँ बढाएर राख्नुपर्ने भयो कि, किन भन्दाखेरि 1 देखि 1.5 इन्ची बढाएर राख्नुपर्ने हुन्छ। यो एन्डिङ भाग हाम्रो 12.5 इन्ची आएको छ, यहाँनिर आएको छ होइन। अब 1.5 इन्ची प्लस गर्दाखेरि तपाईँको यहाँनिर चाहिँ 14 इन्ची आउँछ। यसरी चाहिँ 12.5मा राख्दाखेरि त तपाईँको राउन्डिङ घुमाउँदाखेरि त यहाँबाट माथिबाट जान्छ होइन। त्यसैले चाहिँ तपाईँले 1.5 इन्ची मुनिपट्टि राखिदिनु भयो भने चाहिँ मजाले कभर गरेर यसलाई चाहिँ यहाँनिर जान्छ है। यो चिजलाई ध्यान दिनु होला। ल आजको लागि यति नै। अब मेरो कटिङको भिडियो छ त्यो चाहिँ हेरिदिनु होला। र तपाईँलाई केही जान्न छ भने, केही मबाट केही सिक्नु छ भने चाहिँ मलाई कमेन्ट गर्न नबिर्सनु होला। कमेन्ट गर्दाखेरि के ध्यान दिनु होला भन्दाखेरि तपाईँले के को बारेमा सिक्नु छ त्यो बारेमा लेखेर अनि चाहिँ हजुरको जुन वाट्सएपमा जोइन भएको नम्बर हुन्छ, मोबाइल नम्बर हुन्छ, त्यो नम्बर चाहिँ पछाडिपट्टि लेखिदिनु होला। किनभने मलाई चाहिँ गाह्रो भएको छ, तपाईँले कमेन्ट गर्नुहुन्छ अनि मैले रिप्लाई दिन्छु तपाईँहरूलाई, तपाईँले मेरो रिप्लाई हेरिदिनुहुन्न अनि चाहिँ त्यो हामीले चाहिँ अर्थ हुँदैन। त्यसैले चाहिँ नम्बर दिनुभयो भने तपाईँलाई म पर्सनल फोन गरेर चाहिँ वाट्सएपमा चाहिँ फोन गरेर तपाईँलाई के को जानकारी लिनु छ त्यो चाहिँ सिकाइदिनु छु है। अन्तिमसम्म हेरेर साथ दिनुहोला, मेरो भिडियोलाई माया गरिदिनु होला र मैले यस्तै यस्तै भिडियोहरू बनाउने गर्छु र तपाईँले सहयोग अनि साथ सपोर्ट गर्नुभयो भने चाहिँ मलाई सजिलो हुनेछ र सेयर गरिदिनु होला। धेरै साथीहरू हुनुभयो भने मलाई चाहिँ अझै काम गर्न हौसला मिल्नेछ। त्यसैले चाहिँ मलाई चाहिँ सेयर गरेर एकदमै सपोर्ट गरिदिनु होला। धेरै साथीहरू हुनुभयो भने म तपाईँहरूलाई अझै पनि राम्रोसँग सिकाउने प्रयास गर्नेछु। अहिले चाहिँ म बाहिरै काम गर्छु, पछि चाहिँ एकदम धेरै साथीहरू हुनुभयो भने म चाहिँ घरमै पनि बसेर तपाईँलाई सिकाउने कोसिस गर्नेछु। त्यसैले चाहिँ तपाईँको सहयोग अनि सपोर्ट चाहिँ एकदमै आवश्यकता छ। अब चाहिँ कटिङको भिडियो हेरिदिनु होला। अनि अन्तिममा चाहिँ एकजना साथीले भन्नुभएको थियो खर्पाको बारेमा, त्यो पनि मैले थोरै सिलाएर राख्नेछु, त्यो पनि हेरिदिनु होला। यो चाहिँ मैले चौबन्दी रेडी गरेको थिएँ। अब चाहिँ मैले यसमा यसो लगाएर देखाउँछु कस्तो बसेको छ भनेर हेर्न सक्नुहुन्छ तपाईँले। चौबन्दीको फिटिङ कस्तो आएको छ भनेर।
यसरी आउँछ। त्यसैले चाहिँ तपाईले मेन ध्यान दिनुपर्ने के हुन्छ भन्दाखेरि यो चिजलाई ध्यान दिनु होला। अब डमीको साइजमा बनाउँदाखेरि यो मिल्दैन है, किनभने अब डमीको कम्मर सानो छ, यो कस्टमरको कम्मर ठुलो हो, त्यसैले चाहिँ यो मिल्दैन। त्यही पनि मैले हल्का केही लगाएर देखाउँदैछु। हाम्रो चाहिँ यो यसरी मजाले बस्छ, किनभने हाम्रो जुन हामीले मेजरमेन्ट लिएका हुन्छौँ त्यो चाहिँ काखीको मैले तपाईँलाई देखाएको थिएँ, यो पनि यहाँनिर आउनुपर्ने हुन्छ। अनि यो हाम्रो कलर पनि ठ्याक्कै यहाँनिर आउनुपर्ने हुन्छ। यसरी यो मिल्यो भने चाहिँ तपाईँको मजासँग बस्छ है, यसरी मजाले बस्छ, कुनै कतैपट्टि यो खुम्चिने समस्या त्यस्तो खासै हुँदैन, मजाले बस्छ। मेन भनेको हामीले यो बुझ्नुपर्ने हुन्छ। अब कतिपय साथीहरूले चाहिँ अहिले कटिङ ओहोरबाट गर्नुहुन्छ, त्यो केही फरक पर्दैन। त्यो कटिङ ओहोरबाट गर्दा के हुन्छ भन्दाखेरि यहाँनिर ग्याप अलि बढी हुन्छ, त्यही नै हो, अरू केही पनि होइन है। अलि ग्याप जस्तै कि ओहोरा ग्याप हुन्छ, यहाँनिर ग्याप हुन्छ, त्यसैले चाहिँ हामीले चाहिँ यो ग्याप पनि नदेखियोस् भनेर चाहिँ यसरी गरेका हुन्छौँ। त्यसैले यो कुरोलाई चाहिँ ध्यान दिनु होला। यदि बुझ्नु भएको छैन, तपाईँलाई अप्ठ्यारो हुन्छ भने यसलाई चाहिँ बढाएर गर्दाखेरि पनि केही फरक पर्दैन है। तपाईँले यहाँनिर ठुलो भाग राख्दाखेरि पनि केही फरक पर्दैन। जस्तो कि हामीले यहाँनिर एकदम छर्के तेर्सो गराएर कटिङ गरेका हुन्छौँ, यसलाई चाहिँ तपाईँले नगर्दा पनि केही फरक पर्दैन, सिधा गराएर कटिङ गर्दा पनि हुन्छ। तर चाहिँ के हुन्छ भन्दाखेरि यो ग्याप देखिन्छ है, त्यही नै हो, अरू केही पनि होइन। त्यसैले चाहिँ यो कस्तो भएको छ, फिनिसिङ कस्तो आएको छ, तपाईँले नि यस्तै कटिङ सिलाइ गर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र अन्तिमसम्म हेरेर माया गरिदिनु होला। मैले मेजरमेन्ट कसरी लिने भनेर सिकाइसकेँ तपाईँहरूलाई। अनि चाहिँ यसको कटिङ कसरी गर्ने भनेर त्यो पनि सिकाउँछु। र मलाई साथीले खर्पाको बारेमा भन्नुभएको थियो, त्यो पनि मैले यसमा सिकाएको छु र काखीको बारेमा पनि सिकाएको छु है। हजुरको लागि भनेर विशेष यो भिडियो हो। ल अन्तिमसम्म हेरेर साथ दिनु होला, मेरो भिडियोलाई धेरैभन्दा धेरै माया गरिदिनु होला, सेयर पनि गरिदिनु होला। अब चाहिँ म कटिङको भिडियो सुरु गर्छु। स्वागत छ सबैजनालाई। आज म फेरि तपाईहरुको लागि भनेर चौबन्दी कटिङ लिएर आएको छु। यसको साइज रहेको छ 37 इन्ची, 37 चेस्टको साइज रहेको छ। अनि कम्मर छ 32 इन्ची, 32 कम्मर छ। अब चाहिँ यहाँ धेरै साथीहरूले मलाई कमेन्ट गर्नुभएको थियो, हामीलाई चाहिँ खर्पा राख्नलाई आएन, खर्पामा अनि काखी राख्न पनि समस्या भयो, आएन भन्नुभएको थियो। त्यसैलाई म ध्यान दिएर आज चाहिँ गर्दैछु। यदि नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। तपाईँले सब्सक्राइब गर्नुभयो भने तपाईँको मोबाइलमा नोटिफिकेसन आउनेछ र मेरो भिडियोलाई चाहिँ सजिलै हेर्न पाउने नै छ। अब म ढिला नगरी सुरु गर्न गइरहेको छु। यसको लम्बाइ रहेको छ 18 इन्ची। अब लम्बाइ चाहिँ तपाईँले आफ्नो साइज अनुसार राख्न सक्नुहुन्छ, किनभने अब कोहीको हाइट ठुलो हुन्छ, कोहीको सानो हुन्छ। त्यसैले चाहिँ हामीले मान्छेको शरीरको बनावट अनुसार नै काम गर्नुपर्ने हुन्छ। हामीले स्केलमा काम गर्दाखेरि त्यति खासै हुँदैन, तर तपाईँले चाहिँ ड्राफ्टहरूमा काम गर्नुभएको होला। हामीले मान्छेको बनावट अनुसार नै काम गर्नुपर्ने हुन्छ। अब चाहिँ यसको लम्बाइ 18 इन्ची रहेको छ। 1 इन्ची तपाईँले प्लस गर्नुपर्ने हुन्छ, किनभने हाम्रो मुनिबाट हाफ इन्ची जान्छ अनि माथिदेखि हाफ इन्ची जान्छ है। त्यसैले चाहिँ मैले यो 19 इन्चीमा यहाँनिर मार्किङ गर्छु। अब तपाईँले चाहिँ यो जुन काखीको भाग हुन्छ यसलाई ध्यान दिनु होला। मैले पहिलो भिडियोहरूमा पनि राखिसकेको छु। तपाईँले मेन ध्यान दिनुपर्ने चाहिँ यो काखी हामीले कसरी निकाल्ने भनेर चाहिँ साथीले सोध्नु भएको थियो। यसलाई काखीले कसरी निकाल्ने भन्दाखेरि हाम्रो यो साइज कति छ भन्दाखेरि 37 इन्ची छ अथवा 38, यसलाई चाहिँ 36, तिनटै साइजमा लगाउन पनि मिल्छ, केही फरक पर्दैन। किनभने हाम्रो चौबन्दीको तुनाले 1 इन्ची 2 इन्ची चाहिँ हाम्रो कभर गर्छ, त्यसैले चाहिँ हामीलाई समस्या हुँदैन। अब चाहिँ यहाँ तपाईँले कति राख्नुपर्ने हुन्छ भन्दाखेरि यो 37 इन्चीलाई मैले तपाईँलाई भनेको थिएँ, यसमा चाहिँ हामीले कति राख्नुपर्ने हुन्छ भन्दाखेरि 6 इन्चीसम्म राख्न सक्नुहुन्छ है। तपाईँले 6 इन्ची यहाँनिर 6 इन्चीमा मार्किङ गर्नुपर्ने हुन्छ। अनि चाहिँ यसलाई चाहिँ 1.5 इन्ची बढाएर अर्को मार्किङ चाहिँ हामीले 7.5 इन्चीमा गर्नुपर्ने हुन्छ है। यसलाई ध्यान दिनु होला, किनभने हाम्रो यो यदि तपाईँको 35 इन्चीबाट कम छ, 30 इन्चीको आसपासमा छ भने तपाईँले 5.5 इन्ची राख्न सक्नुहुन्छ होइन।
अनि चाहिँ यो 35बाट माथि गइसकेपछि तपाईँले 6 इन्ची, अनि 40बाट माथि गइसकेपछि 6.5 इन्ची। यसलाई चाहिँ ध्यान दिनु होला है। यसलाई कसरी राख्ने भन्दाखेरि अब 30बाट माथि गयो भने तपाईँको चाहिँ 35सम्म गयो भने तपाईँले 5.5 इन्ची राख्न सक्नुहुन्छ। अब चाहिँ 35बाट 40सम्म गयो भने तपाईँले 6 इन्ची राख्न सक्नुहुन्छ। 40बाट अलि माथि गयो भने तपाईँले चाहिँ 6.5 इन्ची जति राख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो काखीको भाग भन्दा पनि अब तपाईँले खर्पा चाहिँ यहाँदेखि राख्नुपर्ने हुन्छ है। अनि चाहिँ काखी कति आउँछ भन्दाखेरि पछि चाहिँ त्यसको म कटिङ गर्दै जान्छु अनि तपाईँहरूलाई चाहिँ अन्तिमसम्म देखाउने छु है। एकदम ध्यान दिएर हेर्नु होला। यसलाई चाहिँ मैले कति राखेँ भन्दाखेरि 6 इन्चीमा राख्छु है। यहाँनिर 6 इन्चीमा राख्छु। अनि चाहिँ अर्को चाहिँ 1.5 इन्ची प्लस गरेर मैले चाहिँ 7.5 इन्चीमा मार्किङ गरिदिन्छु। र तपाईँले चाहिँ कम्मरको लम्बाइ जुन हुन्छ कम्मरको भागलाई पनि नाप्नु होला। यहाँनिर कम्मरको भाग चाहिँ हाम्रो जुन राउन्डिङ घुमेर जान्छ त्यसलाई नाप्नु होला। कम्मरको लम्बाइ रहेको छ 14.5 इन्ची है, 14.5 इन्ची रहेको छ। हामीले चाहिँ अथवा 14 इन्चीसम्म पनि राख्नु मिल्छ। यहाँनिर मैले 14.5 इन्ची लम्बाइ रहेको छ, मैले यहाँनिर तपाईँको चाहिँ 14.5मा नै यसरी मार्किङ गरिदिन्छु। नभए चाहिँ तपाईँले प्लस गरेर गर्न पनि सक्नुहुन्छ, हाफ इन्ची माथिबाट जान्छ। त्यसैले चाहिँ तपाईँले चाहिँ 14.5लाई चाहिँ हाफ इन्ची प्लस गरेर 15 गराउन पनि सक्नुहुन्छ है, केही फरक पर्दैन। अब चाहिँ यसलाई हामीले सिधा मार्किङ गर्छौँ, लाइन लिन्छौँ सिधा चक यसरी। यो चाहिँ हाम्रो जुन 1.5 इन्चीको भाग हुन्छ यो चाहिँ हाम्रो कलरको भाग हो। हाम्रो 2 इन्ची कलर हुन्छ। 2 इन्ची कलर हुँदाखेरि चाहिँ हाम्रो हाफ इन्ची सिलाइ जाँदाखेरि यो चाहिँ 2 इन्चीमा आउँछ है। त्यसैले चाहिँ हामीले 1.5 इन्ची राखेका हुन्छौँ हामीले है। यसलाई ध्यान दिनु होला। सुरुमा हामीले चाहिँ यहाँनिर कम्मरको नापो लिन्छौँ है। कम्मर, अब कम्मर रहेको छ यसको 32 इन्ची होइन। तपाईँले चाहिँ यो 32 इन्चीलाई चाहिँ यहाँनिर 32 इन्चीमा नै राख्नुपर्ने हुन्छ। हामीले जुन सिलाइ भाग हुन्छ हामीले पछाडिको पाटोबाट लिन्छौँ। हाम्रो पछाडिको पाटो चाहिँ ठुलो हुन्छ है, ध्यान दिनु होला। हाम्रो ठुलो हुन्छ, अगाडिको चाहिँ सानो हुन्छ। किनभने त्यस्तो भयो भने चाहिँ हाम्रो लगाउँदा पनि सजिलो हुन्छ र शरीरमा पनि राम्रोसँग बस्छ। किनभने हामीले चाहिँ धेरै कामहरू चाहिँ घोप्टी परेर गर्नुपर्ने हुन्छ, निहुरिँदाखेरि हाम्रो चाहिँ पछाडिको भाग चाहिँ ठुलो हुन जान्छ। त्यसैले चाहिँ हाम्रो पछाडि ढाड बन्द हुन्छ चौबन्दीको। त्यसैले पछाडिको भाग ठुलो भइदियो भन्दाखेरि भने सजिलो हुन्छ है, काम गर्दा सजिलो हुन्छ। यदि पछाडिको पाटो ठुलो भयो भने काम गर्न सजिलो हुन्छ। त्यसैले यहाँनिर मैले 32 इन्ची कम्मर छ, मैले चाहिँ 32 इन्ची नै लिन्छु यहाँनिर। अब चाहिँ यसलाई तपाईँले के गर्नुपर्ने हुन्छ भने यो फितालाई चाहिँ यसरी फोल्ड गरेर यसरी सेन्टरमा चक गरिदिनु होला। अनि चाहिँ यहाँबाट कति आएको छ भन्दा 8 इन्ची आएको छ। अनि माथि पनि तपाईँले 8 इन्ची यसरी, किनभने हामीले यो सेन्टर ल्याउन एकदमै जरुरी हुन्छ, आवश्यकता हुन्छ। कतिपय साथीहरूले यस्तै अन्दाजी गरिदिनुहुन्छ, यहाँनिर यत्तिकै राखिदिनुहुन्छ, यति यति भनेर यहाँबाट तिर नापिदिनुहुन्छ। यसरी चाहिँ सरी, यसरी यहाँदेखि तिर नापिदिनुहुन्छ, यहाँदेखि तिर ननापिदिनु होला, किनभने हाम्रो शरीरको पछि चाहिँ यहाँ बढ्न जान्छ, साइज अलि फरक आउँछ। त्यसैले चाहिँ हामीले कम्मरको भागबाट सेन्टर लिनुपर्ने हुन्छ है। कम्मरको भागबाट सेन्टर लिनुभयो भने एकदम राम्रोसँग बस्छ। अब यसलाई चाहिँ हामीले कति राख्छौँ भन्दाखेरि मैले पहिलो भिडियोमा नै भनेको छु, तपाईँले चाहिँ यहाँनिर 2 इन्ची राखिदिनु होला है, 2 इन्ची, किनभने यो अब 35 36 हुन्छ, 38 हुन्छ भने 2 इन्ची राख्दा केही फरक पर्दैन है। किनभने ठुलो राख्नुभयो भने गला चाहिँ समाउँदैन, हाम्रो घाँटीलाई समाउँदैन, त्यसैले राम्रो हुँदैन। अब यसको राउन्डिङ कति छ भन्दाखेरि हाम्रो गला छ 24 इन्ची छ। अब यसरी तपाईँले चाहिँ यहाँदेखि यसरी घुमाएर हाम्रो 12 दुना 24 है, हेर्नु होला, 12 दुना 24, यहाँनिर 12 इन्ची आएको छ, 12 दुना 24 है। अब यसरी तपाईँले चाहिँ फेरि नाप्न सक्नुहुन्छ है, 12 दुना 24। यदि तपाईँलाई चाहिँ हल्का डर लाग्छ, यदि सानो ठुलो हुन्छ, केही डराउनु भएको छ भने थोरै बढाइदिनुहोस्, पछि चाहिँ छाट्न पनि मिल्छ है, पछि बनाइसक्दाखेरि छाट्न पनि मिल्छ। थोरै हाफ इन्ची यति बढाइदिनुहोस्, तपाईँलाई त्यस्तो गाह्रो अप्ठ्यारो लागेको छ भने। ठुलो गराउँदाखेरि केही फरक पर्दैन, सानो भयो भने चाहिँ पछि हामीलाई गाह्रो हुन्छ। अब चाहिँ मैले यहाँनिर यसरी नाप्दाखेरि जति आउँछ त्योभन्दा हाफ इन्ची प्लस यता गर्ने भनेको छु है। अब चाहिँ यहाँनिर हामीले हाफ इन्ची प्लस गरिदिएको छौँ, हाफ इन्ची प्लस गरिदिनु होला। अब यहाँनिर आएको छ तपाईँको लगभग हाम्रो कति आएको छ, 4.5 इन्ची जति आयो है। अब चाहिँ 4.5 इन्ची आयो भनेपछि हामीले यतापट्टि चाहिँ हामीले चाहिँ लगभग चाहिँ 5 इन्चीमा है, हाफ इन्ची प्लस गरेर 5 इन्चीमा राख्न सक्छौँ है। अब हाम्रो यो जुन मैले यहाँनिर यो नापेको थिएँ, अब यहाँनिर चाहिँ 9 इन्ची थियो है। जुन हाम्रो यो भाग नापेको थिएँ मैले चाहिँ, यसमा चाहिँ 9 इन्ची आएको छ। 9 इन्ची आउँदाखेरि चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि यो पछि चाहिँ 9 इन्ची आउनुपर्ने हुन्छ, किनभने हाम्रो यो यहाँ फोल्ड भएर यहाँ तुना आउँछ है। अब म फेरि त्यसलाई देखाउँछु, राम्रोसँग बुझाउँछु। जुन हाम्रो यो मुनिपट्टिको भाग छ, यो चाहिँ हाम्रो कलरको गलाको भाग हुन्छ, यो माथिपट्टिको चाहिँ हाम्रो खर्पाको भाग हो है। यसलाई चाहिँ ध्यान दिनु होला है। अब चाहिँ यहाँनिर माथिपट्टि हाम्रो तिरा रहेको छ, हाम्रो 14 इन्ची तिरा रहेको छ। त्यसैले चाहिँ यहाँनिर तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब 15 इन्चीबाट गर्दा पनि केही फरक पर्दैन, किनभने ठुलै गराएर गराइदिनु। किन हामीले जुन पछाडिको पाटो लिन्छौँ, पाटो काट्छौँ, पाटो काट्दाखेरि चाहिँ जति आउँछ त्यसमा चाहिँ तपाईँले अगाडिको यो भागलाई चाहिँ छाट्न सक्नुहुन्छ। पहिला चाहिँ तपाईँले यसलाई ठुलै राखिदिनुहोस्, किनभने हाम्रो यहाँनिर अब हामीले हल्का थोरै यसलाई चाहिँ यहाँनिर झार्छौँ, हाफ इन्ची जति यसलाई चाहिँ झार्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो यो सानो हुन जान्छ। त्यसैले चाहिँ यहाँनिर 14 इन्ची तिरा छ, तपाईँले चाहिँ पहिला 15 इन्चीकै उसमा राखिदिनुहोस्, किनभने यहाँनिर अब तपाईँको 7.5मा डबल भाग गर्नुभयो भने चाहिँ 7.5मा 15 इन्ची हुन्छ डबल भाग गर्दाखेरि, यहाँ चाहिँ 8 इन्ची राखिदिनुहोस्, हाफ इन्ची प्लस गरेर। अब चाहिँ यसरी तपाईँले योबाट यहाँ यसरी मार्किङ गर्न सक्नुहुन्छ। अनि चाहिँ यो जुन हाम्रो कम्मरको भाग छ, यो कम्मरको भाग छ, यसमा चाहिँ तपाईँले यहाँदेखि यसरी सिलाइ राखेर हाफ इन्ची जति सिलाइ राखेर यसरी तपाईँले यसरी मार्किङ गर्न सक्नुहुन्छ है। यसलाई चाहिँ ध्यान दिनु होला। अब तपाईँले एकदम ध्यान दिनुपर्ने के हो भन्दाखेरि यो चाहिँ हाम्रो गलाको भाग हो, यो चाहिँ हाम्रो चाहिँ खर्पा राख्ने भाग हो है। जुन मैले यहाँनिर 6 इन्चीमा राखेको थिएँ, यो चाहिँ हाम्रो खर्पा राख्ने भाग हो है। एकदम ध्यान दिनु होला। अब चाहिँ गलाको राउन्डिङ दिँदाखेरि एकदमै घुमाएर हल्का यहाँसम्म चाहिँ घुमाउनु पर्ने हुन्छ है। यहाँसम्म हल्का घुमाएर यसरी घुमाएर अनि चाहिँ यहाँबाट सिधा दिन सक्नुहुन्छ तपाईँले यसरी। अब यसलाई पनि मजाले यसरी राउन्डिङ गराएर दिनु। यहाँनिर हाफ इन्ची चाहिँ तपाईँले यसरी आधा इन्ची जति चाहिँ यहाँबाट झार्नुपर्ने हुन्छ है। यसरी हल्का थोरै यो झार्दाखेरि कम हुँदै कम हुँदै जान्छ। अब थोरै कम भयो यो, पछि चाहिँ पछाडिको पाटोमा मिलाउँदाखेरि यो अझै यो घुम्छ, हल्का हल्का घुम्छ, घुम्दाखेरि अझै कम हुन जान्छ। त्यसैले चाहिँ यसलाई ठुलै राखिदिनुहोस्, पछि छाट्न पनि मिल्छ। पछि चाहिँ तिरा सानो भयो भने पनि समस्या हुन्छ, त्यसलाई चाहिँ ध्यान दिनु होला। अब चाहिँ म यसलाई कटिङ गर्छु। अब चाहिँ यसलाई जुन यो हाम्रो सेन्टर छ, यसरी तपाईँले यहाँदेखि यसलाई यसरी भाँच्नुपर्ने हुन्छ, फोल्ड गर्नुपर्ने हुन्छ। यसरी फोल्ड गर्दाखेरि यहाँनिर हाम्रो 2 इन्चीको कलर आउँछ है, यहाँनिर देख्न सक्नुहुन्छ। यसरी यहाँ 1.5 इन्ची माथिपट्टि जान्छ, यसरी 2 इन्चीको कलर आउँछ अनि यहाँपट्टि सिलाइ आउँछ। जुन हाम्रो पछि चाहिँ यहाँनिर ठ्याक्कै तुना यहाँनिर बस्न आउँछ है, ध्यान दिनु होला। यदि तपाईँलाई त्यस्तो अप्ठ्यारो लाग्छ, डर लाग्छ भने चाहिँ तपाईँले चाहिँ जुन यो भाग हुन्छ यसलाई चाहिँ ओरैबाट पनि अलि यता ओरो यो यतापट्टि लिएर चाहिँ काट्न सक्नुहुन्छ है। यसलाई चाहिँ यसरी यदि अप्ठ्यारो लाग्छ भने तपाईँले चाहिँ यहाँनिर अलि ओहोरपट्टि लिएर पनि काट्न सक्नुहुन्छ है, केही फरक पर्दैन। किनभने यहाँ ग्याप देखिन्छ, त्यही नै हो, अरू केही फरक पर्दैन। किन हामीले तुना बाँध्दाखेरि चाहिँ यहाँनिर ग्याप देख्छ है। यदि तपाईँले चाहिँ जहाँ छ यो चाहिँ मिलाएर लैजानु भयो भने ग्याप देखिँदैन, तर चाहिँ यहाँ लैजानु भयो भने ग्याप देखिन्छ। अब चाहिँ तपाईँले एकदमै ध्यान दिनुपर्ने चाहिँ के हुन्छ भन्दाखेरि यताभन्दा चाहिँ हामीले यतापट्टि चाहिँ हाफ इन्ची बढी राख्नुपर्ने हुन्छ है, आधा इन्ची चाहिँ बढी राख्नुपर्ने हुन्छ।
अब चाहिँ यसलाई चाहिँ यहाँनिर फोल्ड गरेर अब हामी पछाडिको पाटो काट्छौँ। अब पछाडिको पाटोलाई चाहिँ तपाईँले यसरी सिधा लिन सक्नुहुन्छ। यसरी लिएर यहाँ बराबर गरेर यतापट्टि राखिदिनु होला। अनि चाहिँ यहाँ मुनिपट्टि चाहिँ सिधा गरेर यसलाई चाहिँ अब तपाईँले काटेर पनि फाल्न सक्नुहुन्छ पहिले। अब यसरी सिधा सिधा लाइन लिनु होला। अब हामीले चाहिँ तपाईँले यो ब्याक पार्ट जुन पछाडिको भाग हुन्छ, ढाडको भाग हुन्छ, यसलाई पनि नापेर नापो लिन सक्नुहुन्छ, किनभने हाम्रो कस्टमर आउनुभएको हुन्छ, नाप्दाखेरि ठिक हुन्छ है, अझै राम्रो हुन्छ। यहाँनिर रहेको छ 14.5 इन्ची रहेको छ हाम्रो चाहिँ। यत्तिकै तपाईँले बढाएर राख्न पनि सक्नुहुन्छ है। 14.5 इन्ची रहेको छ। अब यसमा चाहिँ हाफ इन्ची प्लस गर्न सकिन्छ। अब चाहिँ यहाँनिर हामीले अब कम्मरको भागलाई लिनुपर्ने हुन्छ है। हामीले अगाडिको भागलाई चाहिँ बरोबर राखेका थियौँ, हाम्रो 32 इन्ची कम्मर थियो, हामीले चाहिँ दुई भाग लगाएर चाहिँ 8 इन्चीमा राखेका थियौँ है। यसलाई चाहिँ दुई भाग लगाएर 8 इन्चीमा राखेका थियौँ। अब चाहिँ हामीले यहाँनिर सिलाइ भाग छोड्नुपर्ने हुन्छ है। यहाँनिर सिलाइ भाग छोडेर तपाईँले हाफ इन्ची जति छोडेर अब यहाँ आएको छ 7.5 इन्ची। अब यहाँबाट तपाईँले 7.5 इन्चीबाट यसरी पक्रिनुहोस्, समात्नुहोस् र अनि चाहिँ यसरी अब हामीलाई चाहिँ कति कम्मर चाहिएको छ भन्दाखेरि 32 इन्ची चाहिएको छ होइन। अब यहाँनिर 32 इन्ची आएको छ। अब हामीले सिलाइ भाग चाहिँ हाफ इन्ची प्लस गर्नुपर्ने हुन्छ है। अब यस्तो गर्दाखेरि पछाडिको पाटो आफै ठुलो हुन जान्छ है। अब यो जुन पछाडिको यो तिरा छ, हामीले चाहिँ यसलाई चाहिँ 1.5 इन्ची जति झारिदिनु पर्ने हुन्छ है। अगाडिकोलाई हामीले चाहिँ आधा इन्ची जति झारेको थियौँ, यसलाई चाहिँ हामीले 1.5 इन्ची जति झार्नुपर्ने हुन्छ। अब यो अझै ठुलो साइज 40बाट माथि गयो भने तपाईँले 2 इन्चीसम्म झार्न सक्नुहुन्छ होइन। अब चाहिँ यो 1.5 इन्चीसम्म झार्दाखेरि केही फरक पर्दैन है। अब चाहिँ यहाँनिर हाम्रो 2 इन्ची हामीले गला राखेको थियौँ, 2 इन्चीबाट यसरी अब यसलाई तपाईँले 1.5 इन्ची यसरी झार्न सक्नुहुन्छ है। अब यति भइसकेपछि अब चाहिँ हामीले यहाँ तिरा लिनुपर्ने हुन्छ। अब हामीले जुन अगाडिको भागमा त हामीले ठुलो राखेका थियौँ होइन, अब हाम्रो चाहिँ यहाँनिर बराबर राख्नुपर्ने हुन्छ। अब हाम्रो कति छ भन्दाखेरि 14 इन्ची तिरा छ होइन। अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि हाफ इन्ची प्लस गरेर चाहिँ यहाँ 7 दुना 14 इन्ची हुन्छ, हाफ इन्ची प्लस गरेर राख्नु पर्यो होइन। अब चाहिँ हाफ इन्ची प्लस गरेर राख्दाखेरि चाहिँ यसरी अब यो बराबर आएको छ है। हेर्नुहोस्, हामीले यसलाई चाहिँ ठुलो राखेका थियौँ तर चाहिँ बराबर आयो, 1 इन्ची प्लसै गरेर राखेको थियौँ। किनभने यदि ठुलो भएको भए हामीलाई छाट्नु पनि मिल्थ्यो, केही फरक पर्न त। सानो भयो भने त यसलाई बढाउनु मिल्दैन, गाह्रो हुन्छ। त्यसैले चाहिँ यसलाई चाहिँ पहिल्यैदेखि नै तपाईँले अगाडिको पाटो काट्दाखेरि माथिको भागलाई चाहिँ ठुलो राखिदिनुहोस्, किनभने हामीले हाफ इन्ची झारेका हुन्छौँ, झार्दाखेरि चाहिँ यो कम भएको हुन्छ अनि यता छड्के पनि आएको हुन्छ, त्यसले गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर अझै कम हुन जान्छ। त्यसैले चाहिँ तपाईँले यो जुन अगाडिको पाटो हुन्छ त्यो काट्दाखेरि चाहिँ बढी राखिदिनु गर्ने होला है। अब चाहिँ यसलाई यहाँदेखि सिधा लाइन लिनुपर्ने हुन्छ। अब यहाँ यो भागमा चाहिँ हाम्रो कति छ, पछाडिको पाटो चाहिँ हाम्रो कति थियो भन्दाखेरि 14 इन्ची, 14.5 इन्ची आएको थियो है। अब यहाँनिर 14.5 इन्ची, 7.25 इन्ची आएको छ यसरी। अब यहाँबाट हाफ इन्ची सिलाइ आफै आएको छ। तपाईँले चाहिँ नाप्दाखेरि पनि ठिक हुन्छ, यदि छैन नाप्नु भएको छैन भने पनि केही फरक पर्दैन, तिरादेखि सिधा लाइन लिनुभयो भने पनि मिल्छ। यदि चाहिँ ठुलो एकदम मोटो मान्छे छ भने त्यसलाई चाहिँ बढाइदिनु होला, त्यस्तो बढाइदिनु भएन भने अलिक समस्या हुने गर्छ, त्यसले चाहिँ यो चिजलाई ध्यान दिनु होला। अब चाहिँ हाम्रो यो भइसकेको छ। अब खर्पा काट्छौँ है हामीले। खर्पा चाहिँ अब कसरी काट्ने भन्दाखेरि मलाई साथीले सोध्नु भएको थियो यो खर्पा चाहिँ मिलाउन गाह्रो भयो भनेर। अब हामी खर्पा लिन्छौँ है। खर्पा कटिङ गर्दाखेरि चाहिँ यो भाग हुन्छ जुन हाम्रो यो पहिला पनि भनिसकेको छु, जुन हामीले यहाँनिर पहिले सुरुमा हामीले यो राखेको हुन्छ, 6 इन्चीमा राखेका छौँ। 6 इन्चीको भागबाट चाहिँ तपाईँले यहाँनिर गराउनु पर्ने हुन्छ। यसरी गरिसकेपछि अब यहाँबाट नाप्नु पर्ने हुन्छ। हाम्रो खर्पा कति आउँछ भन्दाखेरि लगभग 9.5 10 इन्चीसम्म आएको छ है। यहाँ चाहिँ 9.75 इन्ची आएको छ। अब हामीले चाहिँ यसलाई 9.75 इन्चीमा चाहिँ कटिङ गर्छौँ है खर्पालाई। अब तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ भने यो चाहिँ दुईटा छ है, यसलाई चाहिँ यसरी फोल्ड गर्नुपर्ने हुन्छ है। यसरी फोल्ड गर्नुपर्ने हुन्छ। यसरी फोल्ड गरिसकेपछि यसलाई साइडमै राखिदिनुहोस् एकछिनको लागि। अब हामीले खर्पा कति निकाल्ने भनेर चाहिँ यसरी पनि हामीले चाहिँ निकाल्न सकिन्छ है। मैले पहिला पनि सिकाएको थिएँ, यसरी पनि निकाल्न सकिन्छ। खर्पा कसरी निकाल्ने भनेर चाहिँ यसरी निकाल्न सकिन्छ है। अब हेर्नुहोस्, अब पहिला चाहिँ तपाईँले यसलाई यसरी यहाँनिर नाप्नुहोस् कति आउँछ है। यहाँ हाम्रो आएको छ कति आएको छ भन्दा 5 इन्ची आएको छ है। अनि यहाँनिर कति आएको छ भन्दाखेरि लगभग हाम्रो यसलाई पनि जोड्दाखेरि 5 इन्ची, यहाँनिर 5 इन्चीबाट समाउँदाखेरि यहाँनिर लगभग हाम्रो 13 इन्ची आएको छ है। अब हामीलाई कति चाहियो त भन्दाखेरि हामीलाई चाहिँ 37 इन्ची चाहिएको छ है। 37 अथवा 38 सम्म हामीले गराउन सकिन्छ है। हाम्रो 19 दुना 38 हुन्छ है। अब मैले यहाँनिर फेरि देखाउँछु तपाईँलाई, केही बुझ्नु भएन भने। अब हामीलाई कति चाहिएको छ भन्दा खर्पा कसरी निकाल्ने भन्दाखेरि तपाईँले अन्दाजी काट्न पनि सक्नुहुन्छ। अब म खर्पा कसरी राख्ने भन्दा तपाईँलाई राम्रोसँग बुझाउन कोसिस गरिरहेको छु है। यहाँनिर हाम्रो आएको छ, यसरी नाप्दाखेरि 5 इन्ची आएको छ। यसलाई 5 इन्चीबाट पक्रिनुहोस् र यसरी राखिदिनुहोस्। यसरी राखिसक्दाखेरि यहाँ पनि हाफ इन्ची छोडिदिनु होला। हाफ इन्ची छोडिदिइसकेपछि यहाँनिर लगभग 13 इन्ची आएको छ है। 13 इन्ची, 13.25 इन्ची आएको छ। यसलाई चाहिँ थोरै ठुलो हुन दिनुहोस्, केही भएन। 13.25 इन्ची आएर 13 इन्चीलाई नै हिसाब गरिदिनुहोस्। अब चाहिँ हामीलाई कति चाहियो भन्दाखेरि 37 इन्ची चाहियो होइन, 37 इन्ची चाहिएको छ। अब हामीले 1 इन्ची प्लस गरेर गर्दाखेरि राम्रो हुन्छ, किनभने हाम्रो यो चाहिँ हल्का स्लोप तेर्सोमा कटिङ भएको हुन्छ। त्यसैले चाहिँ अहिले म देखाउँछु तपाईँलाई, 1 इन्ची बढाएरै गरिदिनुहोस्, बढाएर गर्दा राम्रो हुन्छ। अब हाम्रो यहाँ 37 इन्ची भनेपछि हामीलाई चाहिँ 19 इन्ची चाहियो है। 38 इन्ची भनेपछि हामीलाई 19 इन्ची, किनभने हामीले दुई यसलाई 19 दुना हाम्रो 38 हुन्छ है। अब यसलाई गन्नुहोस् कति आउँछ है। 1 इन्ची, 2 इन्ची, 3 इन्ची, 4 इन्ची, 5 इन्ची, 6 इन्ची आएको छ है। अब हामीलाई कति चाहियो खर्पा भन्दाखेरि 6 इन्ची चाहियो है। अब हेर्नुहोस् है, अब हामीले यहाँ 6 इन्ची चाहियो भनिसकेपछि हाम्रो 3 दुना 6 इन्ची हुन्छ है। 3 दुना 6 इन्ची हुन्छ। अब हामीले यहाँनिर हाफ इन्ची प्लस गरिन्छ, प्लस गर्दाखेरि हाम्रो 3.5 इन्ची आउँछ। तपाईँले 4 इन्चीसम्म राख्न सक्नुहुन्छ है। तपाईँले ध्यान दिनुभएको होला, हामीले चाहिँ 4 इन्चीकै खर्पा राख्ने गर्छौँ। चौबन्दीमा 4 इन्चीको, 4.5 इन्चीको खर्पा राख्छौँ, तर चाहिँ यसमा चाहिँ हामीले 4 इन्चीको मात्र राख्छौँ है। यहाँनिर अब कति आएको थियो हाम्रो भन्दाखेरि 9.75 इन्ची आएको थियो है। अब तपाईँले चाहिँ यहाँबाट ध्यान दिनु होला, 9.75 इन्ची है। यो चाहिँ हाम्रो आएको छ 9.75 इन्ची। यसलाई चाहिँ यसरी 9.75 इन्चीमा राखिदिनुहोस्। अब चाहिँ यहाँनिर हामीले 4 इन्चीको राख्नुपर्ने हुन्छ है। 4 इन्चीको राख्नुपर्ने हुन्छ। यसरी 4 इन्चीको राखिदिनुहोस् है। 4 इन्चीको राखिसकेपछि अब चाहिँ हाम्रो यहाँ मुनिपट्टि आउँछ है। पछि चाहिँ हाम्रो यहाँ सिलाइसक्दाखेरि अब हाम्रो हिसाब यहाँदेखिबाट हुन्छ होइन, यहाँदेखिबाट हिसाब हुँदाखेरि चाहिँ हाम्रो ठ्याक्कै 3 इन्ची आउँछ। यसरी सिधा ल हेर्नु होला है।
यहाँदेखि हाम्रो 3 इन्ची आउँछ। तपाईँले चाहिँ यहाँबाट पहिले बढाएरै राखिदिनु होला है। यहाँ तपाईँले यसरी राख्नुभयो भने यो त यसरी हल्का छड्के आउँछ, त्यसैले चाहिँ अब पछि त हामीले यहाँदेखि सिधा नाप्नु पर्ने हुन्छ। सिधा नाप्दाखेरि यहाँनिर 3 इन्ची नै आउँछ है। यो चिजलाई चाहिँ तपाईँले ध्यान दिनु होला। यो चाहिँ भित्री रहेको छ। अब तपाईँले भित्रीमा कुनै मिस्टेक भएको छ भने सुधार्न मिल्छ। अब हामीले बाहिरी कटिङ गरेका छैनौँ, त्यसैले चाहिँ अब यसलाई यसरी नाप्नु पनि मिल्छ। एकचोटि म नापेर देखाउँछु कति आएको छ भनेर। यसरी तपाईँले पनि नाप्न सक्नुहुन्छ। त्यसै गरी त्यसरी नाप्नुभयो भने सजिलो हुन्छ, किनभने यो हाम्रो खर्पा रहेको छ। जुन यहाँनिर ध्यान दिनुपर्ने के हुन्छ भन्दाखेरि यो हाम्रो लगभग सिधा जस्तो हुन्छ है, सिधा भाग हुन्छ। यो चाहिँ यो हाम्रो डेउडी भाग हुन्छ है। डेउडी भागलाई चाहिँ यो सिधा भागले च्याप्नु पर्ने हुन्छ। अनि यतापट्टि चाहिँ हाम्रो डेउडी भाग हुन्छ, तन्किने भाग हुन्छ, यसलाई चाहिँ सिधा राख्नुपर्ने हुन्छ। अब तपाईँले यसरी सिधा डेउडी भाग तन्किने भाग एकै साइडमा राखिदिनु भने यो तन्किन्छ। त्यसैले चाहिँ यसलाई चाहिँ यसरी राख्नुपर्ने हुन्छ है। अब तपाईँले नापो लिँदाखेरि यहाँनिर 1 इन्ची खप्टाइदिनुहोस् अनि यतापट्टि 1 इन्ची खप्टाइदिनुहोस्। र अब यसलाई चाहिँ हाम्रो यो आएको छ कि नै, छाती हाम्रो ठिक आएको छ कि नै भनेर यसलाई चाहिँ नाप्न सकिन्छ है। अब यसको हाम्रो 37 इन्ची थियो, हामीले 38 इन्ची बढाएको थियौँ है। अब तपाईँले यहाँदेखि 2देखि 2.5 इन्ची मुनिबाट नापिदिनु होला है, किनभने माथिबाट ननाप्नु होला। यहाँबाट नाप्दाखेरि चाहिँ बढी आउँछ है, बढी आउँछ। हामीलाई चाहिँ पछि हाम्रो चेस्ट चाहिँ अलि मुनिपट्टि हुन्छ, त्यसैले चाहिँ यहाँदेखि नाप्नुपर्ने हुन्छ। हामीले हाम्रो यहाँदेखि नाप्दाखेरि हाम्रो कति आएको छ भन्दाखेरि लगभग थोरै बढी आएको छ। हामीले 19 दुना 38 इन्ची राखेका थियौँ, ठिकै छ, केही हुँदैन। हल्का ठुलो भएर चाहिँ केही फरक पर्दैन। चौबन्दी चाहिँ थोरै ठुलो हुने गर्छ, हाम्रो फिक्स बराबर हुँदैन। अब यदि तपाईँले बराबर गराउनु हो भने चौबन्दी तुना बाँध्दाखेरि एकदम कस्छ अनि अलि अप्ठ्यारो अप्ठ्यारो हुन्छ, अप्ठ्यारो मान्नुहुन्छ कस्टमरले। त्यसैले चाहिँ यो चाहिँ एकदम ठिक आएको छ, थोरै ठुलो हुन दिनुहोस्, केही फरक पर्दैन। सानो चाहिँ नगराइदिनु होला, थोरै ठुलो भएर चाहिँ केही समस्या हुँदैन है। यो चिजलाई चाहिँ ध्यान दिनु होला। अलि मुनिबाट चाहिँ तपाईँले यसरी नाप्न पनि सक्नुहुन्छ है, खर्पालाई चाहिँ यसरी राखेर नाप्न सक्नुहुन्छ। यदि चाहिँ आएन भने यसलाई घटाउनु बढाउनु पनि मिल्छ है, तपाईँले ध्यान दिनु होला। तपाईँले फेरि चाहिँ घटाउने बढाउने गर्न सक्नुहुन्छ है। हो, यो भइसकेको छ। यसलाई चाहिँ अब हामीले अब काखी हाम्रो कति आएको छ भनेर यसलाई नाप्न पनि सक्नुहुन्छ। यदि तपाईँको यो काखी सानो आयो भने हामीले पछि यसलाई यहाँदेखि छाट्नुपर्ने हुन्छ। त्यसैले चाहिँ तपाईँले चाहिँ एकदम फिक्स आएन, बराबर आएन भनेर आत्तिनु पर्ने, डराउनु पर्ने केही पनि हुँदैन। हाम्रो काखी कोही कोहीको अब यो हाम्रो पाखुरा ठुलो हुने गर्छ, पाखुरा ठुलो भएको मान्छेले चाहिँ काखीको भाग ठुलो चाहिन्छ। त्यसैले चाहिँ तपाईँले यहाँदेखि पछि चाहिँ अब पाखुरा नमिलेको खण्डमा चाहिँ तपाईँले यसलाई चाहिँ बढाउन सक्नुहुन्छ है, केही फरक पर्दैन। अहिले चाहिँ कति आएको छ भनेर नाप्न चाहिँ मिल्छ। तपाईँले काखीको हाम्रो आर्महोल राउन्ड ठिक आएको छ कि नै भनेर नापेर हेर्न सक्नुहुन्छ है। अब म तपाईँलाई यो काखीको भाग नापेर देखाउँछु। यो पछाडिको पाटो रहेको छ, यसमा हाम्रो कति आएको छ भन्दाखेरि यसरी थोरै छोडेर सिलाइ भाग छोडेर नापिदिनु होला। यसको लगभग आएको छ 5 इन्ची आएको छ है। अब चाहिँ यो पछाडिको भागमा हामी अगाडिको भागमा नाप्छौँ, 5 इन्ची आएको छ। यहाँ 5 इन्चीमा सिलाइ भाग छोडेर नाप्दाखेरि यहाँनिर 10.5 इन्ची आएको छ है। अब 10.5 इन्ची आएको छ। अब चाहिँ यहाँनिर यसरी नाप्दाखेरि कति आउँछ भन्दाखेरि हाम्रो यो 18 इन्ची आयो है, एकदम ठिक आयो यो काखी। यदि चाहिँ तपाईँको बढाउनु पर्ने छ भन्दाखेरि यसरी पनि तपाईँले पछि यसलाई छाँटेर यसरी बढाउन सक्नुहुन्छ, 19 इन्ची गराउन सक्नुहुन्छ, केही फरक पर्दैन है। त्यसैले चाहिँ यो यसलाई चाहिँ यो भइसकेको छ। अब हामी बाहुला काट्छौँ। बाहुला काट्दाखेरि एकजना साथीले मलाई कमेन्ट गर्नुभएको थियो कसरी काट्ने भनेर चाहिँ। यो तपाईँले चाहिँ दाइ यो डेउडी काटिदिनु भयो, सिधा काट्नुभयो, डेउडी होइन र काट्ने भनेर। यसलाई चाहिँ तपाईँले डेउडी काट्दाखेरि पनि राम्रो हुन्छ, अझै राम्रो हुन्छ।
तर सिधा काट्दाखेरि पनि केही फरक पर्दैन, किनभने हाम्रो कपडाको डिजाइन अनुसार हामीले कटिङ गर्छौँ। हामीलाई चाहिँ अलि फिनिसिङ दिनुपर्ने हुन्छ हाम्रो यो बुटीको। यसमा चाहिँ कस्टमरहरूले एकदम फिनिसिङ खोज्नुहुन्छ, यदि राम्रो भएन भने कस्टमर कराउनुहुन्छ। त्यसैले चाहिँ हामीलाई चाहिँ सबै ध्यान दिएर गर्नुपर्ने हुन्छ। हामीलाई चाहिँ कपडा अलि बढी लिन्छौँ। तपाईँको कपडा कम छ भने डेउडीमा कटिङ गर्दाखेरि चाहिँ हामीलाई कपडा पनि पुग्छ होइन। त्यसैले चाहिँ हामीले सिधा नै काट्ने गर्छौँ। हामीलाई चाहिँ फिनिसिङ एकदम राम्रो दिनुपर्ने हुन्छ कस्टमरलाई, त्यसैले हामीलाई अलिक समस्या हुने गर्छ। त्यसैले हामीले कपडा चाहिँ अलिक बढी लिन्छौँ र फिनिसिङ चाहिँ दिन्छौँ है। त्यही भएर चाहिँ हाम्रो सिधा कटिङ भएको हो। तपाईँले चाहिँ डेउडी कटिङ गर्नुपर्ने हुन्छ। हाम्रो कपडा कम हुन्छ, कस्टमरले कपडा कम ल्याइदिनुहुन्छ अनि त्यही हामीलाई गाह्रो हुन्छ है। त्यसैले चाहिँ अलिक समस्या हुने गर्छ। तपाईँले चाहिँ डेउडी नै काट्नु होला, केही फरक पर्दैन। डेउडी काट्दाखेरि चाहिँ यसरी डेउडी गराएर काट्नुपर्ने हुन्छ। म चाहिँ सिधा काट्छु यसलाई चाहिँ है। यहाँनिर यो पाखुराको भाग बाइसेप नाप्नु भएको छ भने पनि ठिकै छ, तर चौबन्दीमा चाहिँ त्यो लागु हुँदैन। हामीले चाहिँ यो जुन काखीको भाग नापेको हुन्छौँ त्यसलाई लिनुभयो भने एकदम राम्रो हुन्छ, किनभने हाम्रो मेन भनेको चाहिँ हाम्रो चौबन्दीको तिरा अलि सानो हुने गर्छ, त्यसैले चाहिँ अलि माथिपट्टि बाउला जान्छ अनि काखी पनि अलि ठुलो हुनुपर्ने हुन्छ है। यहाँनिर मैले यसलाई चाहिँ 4 इन्चीमा खोल्छु है यसलाई, किनभने यो अलि माथिपट्टि जान्छ, त्यसैले 4 इन्चीमा खोल्छु। तपाईँले चाहिँ जस्तै ब्लाउजहरू हुन्छ भने 3 इन्ची खोल्न सक्नुहुन्छ, 3.5 इन्ची खोल्न सक्नुहुन्छ है। यो चाहिँ हामीले 4 इन्चीमा खोल्छौँ है। अब यसको लम्बाइ रहेको छ, हाम्रो नर्मल लम्बाइ हुन्छ जुन, त्यो चाहिँ तपाईँको 22 इन्ची हुन्छ भने यसमा चाहिँ 1 इन्ची अलि ठुलो हुन्छ है, किनभने हाम्रो यो माथि तिरा चाहिँ माथि गएको कारणले गर्दाखेरि कपडालाई चाहिँ अलि माथि तानिदिन्छ है, बाउलालाई माथि तानिदिन्छ है। हाम्रो गला खोलेको चाहिँ सोल्डर अलि थोरै नजिक आएको हुन्छ, जस्तै कि थोरै झरेको हुन्छ, कन्धीबाट अलि मुनिपट्टि झरेको हुन्छ, त्यसैले कम हुन्छ। यसको चाहिँ झर्न पाउँदैन, गलाले गर्दाखेरि यसलाई झर्न दिँदैन, त्यसैले चाहिँ यसलाई हामीले के गर्नुपर्ने हुन्छ भने 1 इन्ची बढाएर नाप्नुपर्ने हुन्छ, अरूभन्दा 1 इन्ची बढाएर नाप्नुपर्ने हुन्छ। यसको लम्बाइ रहेको छ 23.5 इन्ची। अब म 24.5 इन्चीमा यहाँनिर एउटा मार्किङ गरिदिन्छु 1 इन्ची प्लस गरेर, किनभने हाम्रो हाफ इन्ची यहाँबाट जान्छ, हाफ इन्ची यहाँबाट जान्छ। अब यो राउन्डिङ नाप्नुपर्ने हुन्छ। हाम्रो कति छ भन्दाखेरि 18 इन्ची थियो है। यसलाई चाहिँ यहाँदेखि यसरी तपाईँले राउन्डिङ नाप्न सक्नुहुन्छ है। एकचोटि यहाँ बाइसेप आएको छ कि नै भनेर पनि चेक गर्न सक्नुहुन्छ, केही फरक पर्दैन। यसको बाइसेप चाहिँ 14 इन्ची थियो, 14 इन्ची नै आएको छ, ठिकै छ, एकदम राम्रो आएको छ। अब यहाँपट्टि चाहिँ कति छ, अब 7.5 इन्ची छ। हामीले यहाँनिर 7.5 इन्चीमा मार्किङ गर्छौँ। हामीले यो भागलाई पनि नापेको हुन्छौँ है, 10.5 इन्ची यस्तै आएको छ। अब तपाईँले ननाप्दा पनि केही फरक पर्दैन। स्केललाई चाहिँ तपाईँले यसरी नगरिदिनु होला है, यसरी गर्नुभयो भने यो चाहिँ यहाँनिर पक्र्छ है, यहाँनिर समाउँछ है, गाह्रो हुन्छ, अलिक समस्या हुन्छ। त्यसैले चाहिँ स्केललाई चाहिँ यसरी घुमाएर हान्नुभयो भने चाहिँ, यसरी मुनिपट्टि राखेर गर्नुभयो भने चाहिँ एकदम राम्रो आउँछ है। यसरी कतिपय साथीहरूले चाहिँ यसरी स्केल गरिदिनुहुन्छ। यसरी स्केल गर्दाखेरि चाहिँ यहाँनिर समाइदिन्छ। यसरी जुन यसरी हामीले यसरी हात चलाउँदाखेरि यहाँनिर कसिन्छ, यो भाग कस्छ। त्यसले चाहिँ यो ध्यान दिनु होला तपाईँले। यो यसरी स्केल मुनिपट्टि फर्काएर यसरी गर्नुभयो भने यो भाग चाहिँ एकदम राम्रो आउँछ है। अब यसलाई चाहिँ तपाईँको आधी भागबाट है, लगभग यो हाम्रो 14 इन्ची आएको थियो, 14 इन्ची आएको थियो, हामीलाई चाहिँ 7 इन्ची है, 3.5 इन्ची यस्तै यहाँबाट तपाईँले यसरी राउन्डिङ गर्न सक्नुहुन्छ है यसलाई आधी भागबाट। मैले पहिलाको भिडियोमा नि भनेको छु, यो हाम्रो जुन बगल हुन्छ, यो भाग हुन्छ, ब्लाउजमा चाहिँ हामीले यसरी भित्रबाट चाहिँ यसरी छाँट्ने गर्छौँ, तर चौबन्दीमा चाहिँ छाँट्नु पर्दैन है। किनभने हाम्रो चौबन्दीमा किन छाँट्नु पर्दैन भन्दाखेरि हामीले चाहिँ यो भागलाई चाहिँ पहिला बढी काटेका हुन्छौँ, त्यसैले चाहिँ पर्दैन। किनभने हाम्रो पछाडिको भाग एकदम ठुलो हुन्छ नि त, पाटो पछाडिको पाटो ठुलो हुन्छ, त्यसैले चाहिँ यसलाई चाहिँ त्यस्तो गर्नु पर्दैन तपाईँले है।
अगाडि चाहिँ छाट्नु पर्दैन, यसलाई चाहिँ नर्मली नै कटिङ गरिदिनु होला। बराबर कटिङ गर्दा केही फरक पर्दैन, अगाडिको पछाडिको छुट्याउनु पर्दैन है। यदि तपाईँले चाहिँ जुन डेउडीमा काट्नुहुन्छ भने अब सिधा भागलाई चाहिँ अगाडि पारिदिनु होला र डेउडी भागलाई चाहिँ पछाडि पारिदिनु होला, तर चाहिँ यो बगल छाट्नु पर्ने आवश्यकता हुँदैन है। हामीले चाहिँ यहाँनिर चौबन्दी चाहिँ फिक्स राखेका छौँ। 1-2 इन्ची चाहिँ चौबन्दीको तुनाले कभर गर्छ, मिलाउँछ। बाहुलामा चाहिँ यदि समस्या आयो भने, त्यति आउँदैन खासै, आयो भने चाहिँ बढाउनको लागि चाहिँ यसरी राखिदिनु होला। यसरी राख्नुभयो भने चाहिँ सजिलो हुन्छ है। कुनै बेला हाम्रो चाहिँ हल्का मिस्टेक भएको हुन्छ, अनि मिस्टेक हुँदाखेरि चाहिँ पछि बाहुला त हामीले बढाउनु यदि फिक्स भयो भने बढाउनु मिल्दैन, त्यसैले चाहिँ यो बाहुलालाई चाहिँ हल्का ठुलो राखिदिनु भयो भने चाहिँ त्यो समस्या हुँदैन, सजिलो हुन्छ है। त्यसैले चाहिँ यसलाई चाहिँ हल्का ठुलो राखिदिनु होला। यो चाहिँ अब भइसकेको छ। अब म बाहिरी कटिङ गर्छु। अब बाहिरी त तपाईँले आफै पनि गर्न सक्नुहुन्छ, केही समस्या हुँदैन। यदि चाहिँ म थोरै केही भाग चाहिँ सिलाएको भागलाई चाहिँ राख्नेछु, त्यो भागलाई चाहिँ हेरिदिनु होला र अन्तिमसम्म हेरिदिनु होला, किनभने तपाईँले बिचमा छोड्नुभयो भने केही कुराहरू नबुझ्नु पनि सक्नुहुन्छ। त्यसैले चाहिँ अन्तिमसम्म हेरिदिनु भने मलाई सजिलो हुन्छ। साथीहरूले कमेन्ट गर्नुभएको थियो, मलाई एकदमै खुसी लाग्यो, किनभने तपाईँहरूको मलाई चाहिँ यदि मेरो भिडियोलाई चाहिँ चासो लिनुभयो भने चाहिँ मलाई अझै अगाडि भिडियो बनाउनलाई एकदमै सजिलो हुनेछ। त्यसैले मेरो भिडियोमा चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, लाइक पनि गरिदिनु होला। तपाईँले चाहिँ लाइक कमेन्ट गरिदिनु भयो भने मलाई अझै खुसी हुन्छ, मलाई एउटा मोटिभेसन मिल्छ, तपाईँहरूलाई चाहिँ सिकाउनु पर्ने हुन्छ, मेरो साथीहरू छन् भन्ने मलाई चाहिँ त्यो हुन्छ। त्यसैले चाहिँ म केही यसमा चाहिँ खर्पा कसरी राख्ने भनेर साथीलाई चाहिँ यस समस्या आएको भएको कारणले गर्दाखेरि म धेरै लामो भिडियो बनाउँदैन। त्यसैले चाहिँ यसमा चाहिँ एउटा खर्पाको भिडियो चाहिँ अन्तिममा मैले हालेको हुन्छु, त्यो चाहिँ हेरिदिनु होला। अन्तिमसम्म हेर्नुभयो भने खर्पा कसरी सिलाउने भनेर चाहिँ म हालिदिन्छु। यो कटिङको लागि चाहिँ अहिले पुरा भइसकेको छ है, अन्तिमसम्म हेरेर साथ दिनु होला। अब चाहिँ एकजना साथीले भन्नुभएको थियो खर्पाको बारेमा। यो खर्पाको बारेमा चाहिँ के हुन्छ भन्दाखेरि हामीले यो जुन यो खर्पा छ, यो खर्पा कसरी जोड्ने अनि चाहिँ यो कसरी मिलाउने भनेर सोध्नु भएको थियो। खर्पामा चाहिँ मलाई अहिले समस्या भयो भन्नुभएको थियो। यो हाम्रो चाहिँ अगाडिको पाटो रहेको छ, ध्यान दिएर हेर्नु होला, यो अगाडिको पाटो रहेको छ। यसमा चाहिँ यो जुन यसमा हामीले कटिङ गर्दाखेरि यो डेउडी भाग हुन्छ है, हल्का छड्के भागमा काटेको हुन्छ। त्यसैले चाहिँ यो हाम्रो यो जुन सिधा भाग हुन्छ, हामीले चाहिँ यो यसलाई चाहिँ हेर्नु होला, यो सिधा भाग हुन्छ, यो सिधा भागलाई चाहिँ हामीले राख्नुपर्ने हुन्छ, किनभने यो तन्किन्छ। यसले हामीले च्याप्यौँ भने चाहिँ यो सिधाले चाहिँ यसलाई चाहिँ तन्किन दिँदैन। जुन यो डेउडी भाग हुन्छ यो चाहिँ हामीले पछाडिको पाटोमा चाहिँ राख्ने गर्छौँ, किनभने पछाडिको पाटो चाहिँ हाम्रो सिधा हुन्छ, त्यसैले चाहिँ त्यो हामीले राख्छौँ। अब चाहिँ अर्को कुरो चाहिँ जुन कटिङ गर्दाखेरि मैले चाहिँ यहाँनिर सिधा कटिङ गरेको थिएँ, ध्यान दिएर हेर्नु होला, यो सिधा कटिङ गरेको थिएँ। अब चाहिँ जुन यो हाम्रो दाहिने पाटो रहेको छ, दाहिने पाटोमा तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि अब हामीले यहाँनिर राउन्डिङ दिनुपर्ने हुन्छ, जुन मैले कलर राखेपछि दिने गर्छु, तपाईँले यसै पनि दिन सक्नुहुन्छ। तपाईँले यहाँदेखि 1 देखि 1.5 इन्चीसम्म चाहिँ भित्र दिन सक्नुहुन्छ। यसरी मैले चाहिँ यहाँ 1.5 इन्ची लिएको छु, 1.5 इन्चीसम्म भित्र दिन सक्नुहुन्छ। दाहिने पाटोमा चाहिँ हाम्रो यो जुन बायाँ साइडको पाटो हुन्छ, देब्रे पाटो हुन्छ, त्यसले चाहिँ हामी यत्तिकै नै राख्छौँ। अनि दाहिने पाटोलाई चाहिँ हामीले यसरी पछि चाहिँ कलर राखिसकेपछि हामीले छाँट्ने गर्छौँ। यसरी भित्रबाट छाँट्नुभयो भने चाहिँ अझै राम्रो सेप आउँछ है। एउटा पाटो चाहिँ हामीले छाँट्नुपर्ने हुन्छ, अरू केही पनि होइन, सबै नर्मलै हुन्छ। मैले चाहिँ कटिङको अनि सिलाइको भिडियोहरू अरू अरू भिडियो पनि राखेको छु, तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। यो चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ अब तपाईँले खर्पा चाहिँ जोड्दाखेरि यसरी जुन हाम्रो यो सिधा भाग छ, यो जुन सिधा भाग छ, सिधा भागलाई चाहिँ तपाईँले चाहिँ यसरी यहाँबाट राखेर यसरी कच्ची गरिदिनु होला, सिलाइदिनु होला। सुरुमै यसरी यहाँबाट सिलाइदिनु भयो भने सजिलो हुन्छ है। यसरी यहाँदेखि सिलाइदिनु होला। यसरी सिलाइदिनु। सिलाइदिइसकेपछि अब हामी यसलाई चाहिँ यसमा चाहिँ भित्री राख्छौँ। अब यो जुन हाम्रो राउन्डिङ भाग छ यसलाई चाहिँ हामीले केही गर्नु पर्दैन, किनभने यो भाग जुन हुन्छ यसलाई चाहिँ हामी के गर्छौँ भने पछि चाहिँ कलर राखेपछि छाड्छौँ। त्यस कारणले गर्दाखेरि यो चाहिँ यहाँदेखि सुरु गर्नुपर्ने हुन्छ। यसको सिलाइ चाहिँ हाम्रो यहाँदेखि सुरु हुन्छ है। अब ध्यान दिएर हेर्नु होला, यहाँदेखि सुरु हुन्छ। अब चाहिँ यहाँ के हुन्छ भन्दाखेरि जुन हाम्रो यो भाग हुन्छ यसमा चाहिँ हामीले तुना राख्नुपर्ने हुन्छ। यो यसको लम्बाइ चाहिँ अलिक कम छ है, ध्यान दिएर हेर्नु होला। यसको लम्बाइ जुन चौबन्दीको लम्बाइ छ यसको चाहिँ 18 इन्ची छ है। त्यसैले चाहिँ 18 इन्ची भएको कारणले गर्दा यहाँ हाम्रो कट पनि अलिक सानो आउँछ है, सानो आउँछ। तपाईँले कट चाहिँ साइज अनुसार राख्नुपर्ने हुन्छ। अब यसको हामीले अब यहाँनिर यो पछि फोल्ड भएर आउने गर्छ। फोल्ड भएर आउँदाखेरि चाहिँ अब हामीले यहाँ बाँध्नुपर्ने हुन्छ होइन, यहाँ तुना बाँध्नुपर्ने हुन्छ। तुनाभन्दा तपाईँले हाफ इन्ची मुनिबाट यसलाई चाहिँ राख्न सक्नुहुन्छ। हाफ इन्ची अथवा 1 इन्चीसम्म चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले यसलाई चाहिँ 1 इन्चीमा राखौँ, किनभने हाफ इन्ची माथि यहाँ सिलाइ जान्छ, हाफ इन्ची चाहिँ यहाँ रहन्छ। त्यसैले चाहिँ 1 इन्चीमा राख्दाखेरि हुन्छ। 1 इन्चीमा राख्दाखेरि तपाईँको अहिले यहाँनिर आउँछ। यहाँ आउँदाखेरि चाहिँ यसको कट कति भयो भन्दाखेरि जम्मा 2.5 इन्ची मात्र आयो है। अरूमा चाहिँ हाम्रो कट कति आउँछ भन्दाखेरि 3 आउँछ, 3.5, 4 इन्चीसम्म आउँछ, किनभने कट अलिक ठुलो नै राख्नुपर्ने हुन्छ। कट यदि माथि अलि तल भयो, मुनिपट्टि भयो भने चाहिँ हाम्रो हिप अलि ठुलो हुन्छ। त्यसैले चाहिँ अलि यहाँनिर कसी जस्तो देखिन्छ। त्यसैले कट चाहिँ तपाईँले मिलाएर राख्नुपर्ने हुन्छ है। यो हाम्रो राउन्डिङ भाग हुन्छ। राउन्डिङ भागभन्दा यसरी फोल्ड गरेर पनि तपाईँले हेरेर कट राख्न सक्नुहुन्छ है। यसरी 1 इन्ची, यहाँदेखि 1 इन्ची राख्नुभयो भने अब हाम्रो यहाँनिर यहाँ कट हाम्रो यहाँ आउँछ अनि हाफ इन्ची चाहिँ यहाँ सिलाइ जान्छ अनि ठ्याक्कै यहाँ तुना बसिसकेपछि यहाँनिर हाम्रो चाहिँ तुना बस्छ पछि चाहिँ है। त्यसैले चाहिँ योभन्दा 1 इन्ची चाहिँ कम यतापट्टि राख्न सक्नुहुन्छ है। अब यसलाई चाहिँ अब यसरी यसलाई यहाँनिर एउटा कट गरिदिनु होला, कट गरिदिनु होला यसरी। यसलाई कट गरिसकेपछि जुन हामीले यहाँ खर्पा चाहिँ कच्ची गरेका छौँ यसलाई चाहिँ अब तपाईँले यो साइडबाट हान्दाखेरि पनि हुन्छ, यो साइडबाट सिलाउँदाखेरि पनि हुन्छ, जुन साइडबाट सिलाउँदाखेरि पनि हुन्छ। अब यसलाई चाहिँ यसरी सिलाउनु, यसरी सिलाउँदाखेरि पनि भयो। अब चाहिँ यो यसरी यसलाई फर्काइदिनु होला। अब चाहिँ यसलाई फर्काउँदाखेरि जुन यो कुना छ यसलाई चाहिँ यसरी फोल्ड गरिदिनु होला। फोल्ड गर्दाखेरि चुच्चो राम्रो आउँछ हाम्रो, यसरी देख्न सक्नुहुन्छ यस्तो भएको छ। अब यसमा तपाईँले वरिपरि नै यहाँनिर चापको सिलाइ हान्न सक्नुहुन्छ। पहिलाको चाहिँ हाम्रो दाहिने पाटो भयो, यो चाहिँ देब्रे पाटो। देब्रे पाटोमा चाहिँ बायाँ साइडको पाटो यो चाहिँ हाम्रो। यसमा पनि तपाईँले पहिले यहाँनिर यसलाई चाहिँ यसरी यो सिधा भागले चाहिँ यो डेउडी भागलाई च्यापेर सिलाउन सक्नुहुन्छ। अब यसलाई यसरी माथिबाट यसरी खर्पा राखिसकेपछि भित्रीलाई माथिबाट राखेर यसरी सिलाउन सक्नुहुन्छ हजुरले। यहाँनिर हाम्रो कट कति आएको थियो भन्दाखेरि 2.5 इन्ची आएको थियो। त्यसैले चाहिँ यहाँनिर अब तपाईँले 2.5 इन्चीमा यसरी कट राखिदिनु होला। जुन हाम्रो दाहिने पाटो थियो त्यो चाहिँ हामीले यहाँबाट सिलाउन सुरु गरेका थियौँ होइन। अब चाहिँ हाम्रो यो देब्रे पाटोलाई चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि बायाँ साइडकोलाई चाहिँ माथिसम्मै हान्नुपर्ने हुन्छ है।
यसरी माथिसम्म यहाँसम्म सिलाउनु पर्ने हुन्छ, किनभने हामीले दाहिने साइडलाई चाहिँ हामी पछि कलर राखिसकेपछि राउन्डिङ छाट्नु पर्ने हुन्छ होइन। यो देब्रे साइडलाई चाहिँ हामीले छाट्नु पर्ने हुँदैन, किनभने यो चाहिँ भित्र लुक्ने भाग हुन्छ, छोपिने भाग हुन्छ, त्यसैले चाहिँ ढोपिन्छ। त्यसैले चाहिँ यसलाई चाहिँ यसरी चुट्का गरिदिनु होला। चुट्का गरिसकेपछि अनि यहाँ पनि एउटा चुट्का गरिदिनु होला। अब यसलाई यसरी कुना मिलाएर कुनालाई चाहिँ यसरी फोल्ड गरेर फर्काउनु भयो भने चुच्चा चाहिँ राम्रो निस्किन्छ, यसको टुप्पोहरू चाहिँ राम्रो निस्किन्छ। यसरी टुप्पोलाई चाहिँ यसरी फोल्ड गर्नुभयो भने यसको टुप्पो चाहिँ राम्रो निस्किन्छ है। नयाँ नयाँ म हजुरहरूलाई काम सिकाइरहेको छु, त्यति अनुभव मलाई छैन, त्यसैले चाहिँ केही कमी कमजोरी भएमा चाहिँ मलाई चाहिँ सुधार्ने मौका दिनुहोला, कमेन्ट गरिदिनु होला, यहाँनिर यस्तो कमी भएको छ भनेर भनिदिनु होला। हजुरहरूको सुझाव सल्लाह अनुसार नै मैले काम गर्नलाई सजिलो हुनेछ, त्यसैले चाहिँ तपाईँले चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। त्यसपछि हामीले डिक्को सिलाइ हानिसक्यौँ। यो चाहिँ हाम्रो दाहिने पाटो, यसलाई चाहिँ पछि हामीले यहाँदेखि राउन्डिङ गर्छौँ कलर राखिसकेपछि। अब पछाडिको पाटोमा जोड्नुपर्ने हुन्छ। पछाडिको पाटोमा जोड्दाखेरि एकदमै सजिलो हुन्छ, त्यस्तै अप्ठ्यारो गाह्रो केही पनि हुँदैन। तपाईँले के गर्नुपर्ने हुन्छ भने यो पछाडिको पाटो लिनुहोस् अनि यसलाई चाहिँ सुल्टे गराएर राखिदिनुहोस्। यो चाहिँ उल्टे भयो, यो चाहिँ सुल्टे भयो। अनि चाहिँ यसमा चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि यसरी तपाईँले चाहिँ यसलाई यसरी यसलाई सुल्टे राख्नुहोस् अनि यसलाई यसरी उल्टे माथिबाट राखेर अनि पहिला सुरुमा यहाँनिर कच्ची गरिदिनु होला, कच्चा सिलाइ हानिदिनु होला है। त्यसो गर्नुभयो भने तपाईँले फेरि पछिबाट चाहिँ भित्री राख्नलाई सजिलो हुन्छ। पहिला चाहिँ यहाँनिर यसरी यहाँ सिलाइ मुनिपट्टि यहाँ सिलाइ भाग छोडिदिनुहोस्, यसरी सिलाइ भाग छोडेर अनि यसरी राखिदिनु होला है। यहाँनिर यसरी तपाईँले यसरी कच्ची गर्न सक्नुहुन्छ, यति यहाँनिर कच्ची गरिदिनुहोस्। अनि चाहिँ यहाँ माथिदेखि चाहिँ अलि यो तन्किने भाग हुन्छ, हाम्रो यो जुन पछाडिको भाग छ यो चाहिँ सिधा छ, यो तन्किने भाग हुन्छ। यसलाई चाहिँ हल्का नम बसालेर हान्नुपर्ने हुन्छ, हल्का नम दिएर हान्नु होला। पछि यहाँ माथिपट्टि पनि कन्दी चाहिँ जोडिदिनु होला, यसरी कच्ची गरिदिनु होला। अर्को पनि त्यसै गरी नै जोडिदिनुहोस्। मुनिपट्टि यहाँनिर सिलाइ भाग छोडिदिनुहोस् र यसरी सिलाइ भाग छोडेर कच्ची गरिदिनु होला। यो कच्ची भइसकेको छ। अब जुन हाम्रो भित्री भाग हुन्छ यसलाई चाहिँ माथिबाट यसरी राखिदिनु होला। माथिबाट राखिसकेपछि यसरी फर्काउन सक्नुहुन्छ तपाईँले। यसरी फर्काएर चाहिँ यसरी बराबर गरेर सिलाइ हान्न सक्नुहुन्छ। यस्तो गर्दाखेरि चाहिँ हाम्रो यो जुन सिलाइ हुन्छ पहिले हामीलाई सजिलो पनि हुन्छ। पहिला हामीले कच्ची गरिसकेपछि हाम्रो सिलाइ कहाँ छ भनेर देख्न पनि पाइन्छ हामीले। त्यसैले चाहिँ यसरी गरिदिनु भयो भने सजिलो हुन्छ।
यो भइसकेको छ। अब हामी यहाँ गलादेखि यसरी फर्काउनु पर्ने हुन्छ। अब देख्न सक्नुहुन्छ यो कस्तो देखिएको छ। यही नै हो। साथीले चाहिँ भन्नुभएको थियो मलाई चाहिँ काखीको समस्या अनि खर्पाको समस्या भन्नुभएको थियो। यो चाहिँ बाहुला जोड्दाखेरि कुनै कुनै बेला हाम्रो चाहिँ काखीमा समस्या आउने गर्छ, कुनै कुनै बेला चाहिँ ठुलो सानो हुने गर्छ। यदि ठुलो त खासै हुँदैन, सानो नै हुन्छ। यदि सानो भयो भने चाहिँ तपाईँले चाहिँ यसरी चाहिँ यहाँनिर हाम्रो जुन पछाडिको भाग हुन्छ, यो खर्पाको भाग हुन्छ, खर्पालाई सेन्टर गराएर चाहिँ तपाईँले यहाँबाट चाहिँ यसलाई चाहिँ काखीलाई बढाउन सक्नुहुन्छ है। यदि सानो भयो काखी कस्यो भने चाहिँ यहाँदेखि तपाईँले यसरी यहाँबाट बढाउन सक्नुहुन्छ। ध्यान दिनु होला, यसरी चाहिँ यहाँबाट तपाईँले काखीलाई चाहिँ बढाउन सक्नुहुन्छ है। यदि फिक्स आएन, बराबर आएन, यदि सानो आयो काखी भने चाहिँ तपाईँले यहाँदेखि कटिङ गर्नुपर्ने हुन्छ। यता माथिपट्टि नचलाइदिनु होला, किनभने यो भाग हाम्रो फिक्स हुन्छ, सानो हुन जान्छ। त्यसैले चाहिँ हामीले चाहिँ काखी बढाउने भनेको चाहिँ यो खर्पाबाट हो। त्यसैले चाहिँ यसलाई चाहिँ एकदम ध्यान दिएर हेर्नुहोला। यो चाहिँ पछि हाम्रो जस्तै कि अब हाम्रो काखी सानो आयो, जस्तै हामीलाई अहिले चाहिँ हामीलाई चाहिएको कति थियो भन्दाखेरि 18 इन्ची चाहिएको थियो होइन। 18 इन्ची भनेपछि हाम्रो यहाँनिर 9 इन्ची आएको छ है, 9 दुना 18 इन्ची, यो एकदम ठिक छ। कुनै कुनै मान्छेको चाहिँ पाखुरा ठुलो हुन्छ, पाखुरा ठुलो भएको मान्छेको काखी ठुलो आउँछ। यदि 19 इन्ची आयो भने चाहिँ हामीले यहाँनिर 1 इन्ची छाँटेर चाहिँ यसलाई बढाउन सकिन्छ है। यो चिजलाई चाहिँ ध्यान दिनु होला। यदि काखीको समस्या भयो भने चाहिँ तपाईँले योबाट छाँट्न सक्नुहुन्छ। त्यही भएर हामीले चाहिँ बाहुलाको सिलाइमा हामीले भाग राखेका हुन्छौँ। यदि पाखुरा कसियो भने चाहिँ हामीले खोल्दाखेरि यसलाई पनि खोल्न मिल्छ। त्यसैले चाहिँ हामीले सिलाइ भाग बाहुलामा राखेका हुन्छौँ। यो चिजलाई एकदम ध्यान दिनु होला। सायद बुझ्नुभएको होला। यदि केही बुझ्नुभएको छैन भने मलाई चाहिँ मैले भनेको छु, कमेन्ट बक्समा मलाई हजुरको मोबाइल नम्बर राखिदिनु होला। जुन वाट्सएपमा जोइन भएको हुन्छ त्यो नम्बर राखिदिनु भयो भने म तपाईँलाई फोन गरेर सिकाउने प्रयास गर्नेछु। किनभने अब यसरी सिकाउँदाखेरि अलिक गाह्रो हुन्छ, तपाईँलाई चाहिँ म फोन गरेर सिकाएँ भने चाहिँ अलि बुझ्न सक्नुहुन्छ। त्यसैले चाहिँ के को बारेमा सिक्नु छ त्यो लेखेर अनि त्यसपछि नम्बर राखिदिनु होला, म तपाईँलाई चाहिँ सिकाउने प्रयास गर्नेछु। स्वस्थ रहनुहोला, आफ्नो ख्याल राख्नुहोला। फेरि हामी अर्को भिडियोमा भेट हुने नै छ। आजलाई यति नै, धन्यवाद।